देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द, म यतिखेर टिचिङ हस्पिटलको यो कम्पाउन्डमा छु, यो प्राङ्गणमा छु र यहाँ चाहिँ कैलालीका मेयर ममता चौधरीलाई गोली हानेपछि हिजो राति उनको उपचार घोडाघोडीमा सम्भव नभएपछि रिफर गरेर काठमाडौँको टिचिङ ल्याइ पुर्याइएको खबर सुनेर हामी यहाँ आइपुगेका छौँ र यहाँ मैले ममता चौधरीको शुभचिन्तक र कैलालीकै एकजना नागरिक, उहाँ यहीँ काठमाडौँमा बस्ने गरिरहनु भएको छ र उहाँ काठमाडौँबाटै उहाँ चाहिँ यहाँ हस्पिटलमा ममतालाई भेट्न आउनु भएको छ मेयर साहबलाई। म उहाँसँग अलिकति यो घटनाको बारेमा, मेयर साहब र बोक्सीको केसमा चाहिँ यो कनेक्सन के हो, गोली हान्न चाहिँ कसले हानेको, तपाईँले पाएको सूचना जानकारी के छ भन्ने विषयमा म उहाँलाई सोध्नेछु। उहाँ मसँगै हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् त।
नेत्र प्रसाद मैनाली।
ममताजीलाई अहिले तपाईँ यहाँ ल्याइ पुर्याउँदाखेरि उहाँलाई तपाईँ आइसक्नु भएको थियो या उहाँलाई भित्र लगिसकेपछि तपाईँ आउनुभएको थियो?
होइन, हामी आइसकेका थियौँ। त्यसपछि उहाँलाई हेलिकप्टर मार्फत ल्याइयो। त्यतिखेर चाहिँ अनकसियन, एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो। अहिले सामान्य होस आएको छ, त्यस्तो छ अवस्था चाहिँ। अब खासमा यो जुन घटना घट्यो यो अत्यन्तै निन्दनीय, अत्यन्तै भर्सनायोग्य छ।
यो होसको कुरा गरौँ, घोडाघोडीमा सम्भव भएन, साह्रै नै केस गम्भीर छ भनेर काठमाडौँमा रिफर गरिएको सूचना हामीले पाएका थियौँ। यहाँ आउँदा अहिले चाहिँ त्यो भएन, अहिले उहाँलाई होस चाहिँ आयो।
होइन, त्यो होस अहिले भर्खर हल्का उहाँले आँखा खोल्नु भएको छ। त्यो कुनै चारपट्टि चारैतिर तपाईँको चाहिँ उहाँलाई खुकुरी प्रहार गरिएको छ। टाउकोमा मात्र होइन, हातमा खुट्टामा खुकुरी प्रहार गरिएको छ र तपाईँको चाहिँ गोली पनि प्रहार गरिएको छ। त्यसो हुँदाखेरि उहाँलाई मार्ने नियतले जुन ढङ्गले यस्तो खालको त कायरता प्रदर्शन गरियो र खासमा यो मूलभूत रूपमा मैले के देख्छु भने यो हिजो अस्ति नै जुन ढङ्गले एउटा तपाईँको चाहिँ बोक्सीको केसमा जसले त्यहाँ गल्ती गरे त्योसँग केस जोडिएको केसलाई अप्रत्याशित ढङ्गले मिडियाले जुन तपाईँको चाहिँ सिधै मेयरमाथि जोडेर जुन ढङ्गले त्यहाँका स्थानीय तपाईँको चाहिँ पत्रकारहरूले जुन ढङ्गको काम गरे त्यो अत्यन्तै गलतपूर्ण छ र अत्यन्तै निन्दनीय छ। किनभने अलि अगाडिदेखि नै घोडाघोडीमा नियुक्तिका विषयहरूलाई लिएर यी सबै कुराहरू विषयलाई लिएर उहाँलाई अहिले प्रहार गरिएको छ र कैलालीमा
भनेपछि यो प्रहार चाहिँ बोक्सीसँग जोडिएको केसको होइन, त्यो उहाँको आफ्नै दाइलाई नियुक्ति गरेको भन्ने विषयमा पनि जनताहरू रिसाइरहेका छन् भन्ने समाचार पनि बाहिरियो होइन।
होइन,
यो चाहिँ खासमा जोडिएको घटना, उहाँलाई यसरी प्रहार गरिनु र बोक्सी अथवा नियुक्ति, यो चाहिँ क्लियर के हो जस्तो लाग्छ?
होइन, यो के हो भने पहिलो कुरो हिजो प्लेन दुर्घटना भयो। यी सबै कुराहरू यो सरकार सबै एउटा ठाउँमा चाहिँ डाइभर्ट भएको बेला यो एक्सन गरियो। यो एक्सन गरियो, किन एक्सन गरियो भन्ने मलाई पनि लाग्छ भने तपाईँको कैलालीमा योभन्दा अगाडि जुन थारू र पहाडीको एउटा जुन खालको द्वन्द्व थियो र अहिले पनि त्यहाँको चाहिँ साम्प्रदायिकता, त्यहाँको मिलेको सद्भावलाई भड्काउनका निम्ति र उहाँमाथि जुन ढङ्गले प्रहार गरियो यो अत्यन्तै निन्दनीय छ। यसलाई चाहिँ ती प्रहार गर्ने मान्छेलाई कानुनको कटघरामा उभ्याएर तिनीहरूलाई अत्यन्तै चाहिँ सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँले पाएको जानकारी अनुसार ममता चौधरी के गर्दै हुनुहुन्थ्यो र उहाँलाई प्रहार गरिएको थियो, केही सूचना पाउनु भएको छ?
होइन, त्यो उहाँले मलाई मेरो दृष्टिकोणमा अघि हामीले बुझ्दाखेरि उहाँले अलि अगाडि नै प्रहरीलाई खबर गर्नुभएको थियो। उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले मान्छे चिन्नुभएको छ। जब उहाँलाई होस आउनेछ ती दोषीहरू कानुनी कटघरामा उभिनेछन्। र एउटा कुरो के हो भने उहाँ मान्छे आफैमा त्यस्तो चाहिँ फटा त्यस्तो नराम्रो मान्छे होइन। योभन्दा अगाडि उहाँ शिक्षक पेसामा लागेको मान्छे र चाहिँ राजनीतिक हिसाबले उहाँलाई एउटा मेयरको उम्मेदवारी दिएर उहाँले जित्नुभयो। त्यसो हुँदाखेरि उहाँलाई जुन ढङ्गले प्रहार गरियो यो तपाईँको चाहिँ एउटा चाहिँ फटाहरूको एउटा जुन षड्यन्त्रकारी ढङ्गले उहाँलाई जुन ढङ्गले प्रहार गरियो यो चाहिँ त्यहाँको चाहिँ मिलेको सद्भावलाई भड्काउन र उहाँलाई कमजोर बनाउनको निम्ति त्यो ढङ्गको चाहिँ हमला गरियो भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, हामी ममता चौधरी मेयरलाई टिचिङमा ल्याइ पुर्याइएको र उहाँलाई भेट्नको लागि आएका आफन्तीहरू र शुभचिन्तकहरू अरू बाँकी जति हुनुहुन्छ उहाँहरूसँग पनि विस्तृत घटना के हो र अहिले अवस्था कस्तो छ, डाक्टरसँग उहाँहरूले भेट्न पाउनु भएको छ कि छैन, के भन्नुभएको छ भन्ने कुरामा पनि हामी जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, मैले यहाँनिर अहिले यो टिचिङको कम्पाउन्डमा उभिएर तपाईँलाई कैलालीको मेयर ममता चौधरीमाथि भएको घटना र त्यो घटना पश्चात त्यहाँ सुदूरपश्चिममा उहाँको उपचार सम्भव नभएपछि काठमाडौँको टिचिङमा ल्याइ पुर्याइसक्दाखेरि उहाँलाई भेट्न आएका शुभचिन्तक जसले चाहिँ प्रत्यक्ष रूपमा ममता चौधरीलाई भेटेर आउनुभएको छ भन्ने मैले एकजना चाहिँ यहाँनिर व्यक्ति भेटेको छु। म उहाँसँग कुराकानी गर्न जाँदैछु। अहिले ममता चौधरी अथवा मेयर साहबको कस्तो छ अवस्था? सबैभन्दा पहिला तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम दिनेश चन्द्र सुवेदी हो। मेरो उहीँ घर कैलाली घर हो। म नेकपा एमालेको प्रदेश कार्यालयको सचिव हो। मैले अहिले चाहिँ हाम्रो संयोजक भीमरावले पनि भेट्नुभयो, सँगसँगै म पनि गएको थिएँ। उहाँ धेरै चाहिँ पीडामा हुनुहुन्छ, तर होस चाहिँ अलिअलि छ।
मैले चाहिँ बोलाएर तपाईँले कहाँ बढी पीडा भएको छ भन्दा गोली लागेको यहाँ हो भनेर उहाँले चाहिँ आफ्नो गोली लागेको ठाउँ देखाउनु भएको छ। मलाई लाग्छ छिटो उपचार गर्न सक्यौँ भने चाहिँ उहाँको बाँच्ने सम्भावना रहन सक्छ।
अरू केही भन्नुभयो उहाँले? उहाँले मान्छे कोही चिनेको यताउता केही भन्न पाउनुभयो, सक्नुभयो?
मान्छे चिने जस्तो लाग्छ भन्नुभएको छ, सबै कुरा खोल्नु भएन, धेरै भिड थियो। उहाँले त्यो कुरो मैले चाहिँ त्यही 1 मिनट मात्रै कुरा गरेँ।
कति मिनट जति कुराकानी गर्नुभयो तपाईँले? है, डाक्टरसँग कुराकानी भयो कि भएन?
डाक्टरसँग चाहिँ कुराकानी खासै भएन। अब हेरेर आउनु डाक्टर साहबले खतरा मुक्त भन्ने जस्तो कुरो चाहिँ गर्नुभएको छ।
ए, अब म तपाईँलाई अलिकति भनिदिन्छु, तपाईँ एउटा जनप्रतिनिधि पनि हो होइन, यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? बोक्सीसँग जोडिएको यो घटना होइन, जुन तरिकाले एउटा सञ्चार माध्यमले समाचार सम्प्रेषण गरेकै भोलिपल्ट चाहिँ उहाँमाथि प्रहार भएको छ, विस्तृत रूपमा यो घटनाको बारेमा भन्दाखेरि आफ्नो विचारमा के लाग्छ तपाईँलाई?
मलाई लाग्छ त्यो बोक्सीसित जोडिएको घटना बहाना मात्रै हो। जनप्रतिनिधिहरूलाई चाहिँ अब अलिकति कमजोर बनाउने, जनप्रतिनिधिहरूलाई प्रहार गर्ने एउटा गिरोह नै चाहिँ त्यो क्षेत्रमा लागेको जस्तो मैले महसुस गरेको छु र त्यो त्यसैको चाहिँ प्रतिफल हो। त्यो घटना जोडिन गएको मात्रै, त्यही घटनाको चाहिँ नजोडिएको हुनसक्छ।
भनेपछि मिडियाले यो तरिकाले समाचार सम्प्रेषण गर्नु पनि एउटा के भन्छ सुनियोजित ढङ्ग नै हो भन्नुहुन्छ?
होइन, त्यो मिडिया होइन, यो मिडियाहरूको कुरो त्यो मैले भने नि बोक्सीको घटनासँग जोडिएको भन्दा पृथक हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
किनभने यो त लोकल उसबाटै आयो नि त। उहाँको छवि, उहाँको आचरण, उहाँको चरित्रको बारेमा भन्दाखेरि उहाँ चाहिँ घटनामा पर्नै पर्ने व्यक्ति हो?
होइन, उहाँ अत्यन्तै शालीन मान्छे हो, भर्खर युवा मान्छे हो। उहाँका चाहिँ त्यहाँ काम गराएका चाहिँ तौर तरिका शैलीहरू, उहाँले स्थानीय तहमा गर्ने कामहरू त्यो कुनै शङ्का गर्ने ठाउँै छैन उहाँलाई।
त्यसो भए अनि कसरी घटना भयो त? यदि उहाँको चरित्र यस्तो हो र बोक्सीसँग पनि जोडिएको छैन भने तपाईँलाई के लाग्छ भन्न खोजेँ?
त्यो नेकपा एमालेका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ कमजोर बनाउने खालका एक खाले चाहिँ गिरोहहरू चाहिँ सक्रिय भएको चाहिँ केही दिन अगाडिबाटै महसुस चाहिँ भएको छ।
तपाईँलाई त्यस्तो लागिरहेछ है? हस्। दर्शकवृन्द, यो भिडभाड तपाईँले देखिरहनु भएको भिडभाड ममता चौधरी कैलालीका मेयर ममता चौधरीलाई भेट्नलाई टिचिङमा आएको यो शुभचिन्तक आफन्तीको भिड हो र हामीले उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी पाएका अथवा भेटेका आफन्तीहरू शुभचिन्तकहरूसँग कुराकानी गर्ने यो सिलसिलामा छौँ र यही सिलसिलामा मैले प्रदेशका सांसद अमरबहादुर साउदलाई भेटेका छौँ। यहाँनिर भेटेर आउनुभयो
हजुर, मैले भेटेँ।
है। दिनेशजीले भने जस्तै अवस्था केही पृथक भन्न चाहनुहुन्छ?
अवस्था अब डाक्टरको भनाइअनुसार अलि खतरामुक्तै भएको देखिन्छ, तर पनि अब गोली शरीरभित्रै रहेका कारणले उहाँलाई अलि पीडा चाहिँ अत्यधिक भएको महसुस गरिएको र हामीले पनि त्यो महसुस गऱ्यौँ।
हजुर माननीयज्यू, मैले पाएको सूचना अनुसार उहाँले घटना हुनुभन्दा अगाडि प्रहरीलाई फोन गरेर केही न केही मलाई हुँदैछ भन्ने खालको सङ्केत दिनुभएको थियो रे भन्ने थियो। प्रहरी प्रशासनले उहाँलाई सुरक्षा दिन सकेन या फेरि यो मैले सुनेको सूचना गलत हो, के हो यो?
अब मैले पनि त्यहाँको इलाका प्रहरीका इन्चार्ज त्यो कार्की इन्सपेक्टर कार्कीसँग कुरा गर्दाखेरि म 7 मिनट अगाडि उहाँको हाम्रो मोबाइलमा सम्पर्कमा थियौँ। मोबाइल सम्पर्क टुटिसकेपछि त्यसपछि 7 मिनटपछि त्यो घटना भएको भन्ने कुरो चाहिँ मैले उहाँबाट जानकारीमा पाएँ। अब तर अब मलाई खतरा थियो थिएन भन्ने कुरो चाहिँ अब त्यो कुरो मैले उहाँसँग प्रत्यक्ष कुराकानी गर्न पाएको थिएन र के विषयमा कुराकानी भइरहेको थियो त्यो पनि मैले त्यति गहन रूपमा बुझ्न पाएन। तर दिनभरि हामी त्यहाँको कैलाली जिल्लाको एसपी सहितको टिम, सबै मेयर र त्यहाँको हाम्रो इपर्काको इन्चार्ज हामी सँगै थियौँ भन्ने कुरा चाहिँ जानकारीमा छ।
तपाईँ आफै पनि माननीय, तपाईँ सांसद हुनुहुन्छ त्यस प्रदेशको, यो घटनालाई अब दोषीलाई कारवाही गर्नको लागि तपाईँको आफ्नो तर्फबाट पहल के हुन्छ, कस्तो कारवाही हुन्छ?
हजुर, अब हाम्रो तर्फबाट, अब प्रदेश सरकारका तर्फबाट अथवा केन्द्र सरकारका तर्फबाट दोषीलाई एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। हामी त्यो पक्षमा छु र हाम्रो अब प्रदेश सरकार लगायत केन्द्र सरकार, हाम्रा अब जति पनि अब नेता मान्य सांसद मन्त्रीज्यूहरू सबैको एउटै स्वर छ, दोषीमाथि कारबाही हुनुपर्छ र यसरी एउटा जनप्रतिनिधिलाई आफ्नो एउटा कार्यक्षेत्रमा एउटा निर्धक्कका साथ काम गरिरहेको अवस्थामा एक्कासी त्यसरी अब गोली प्रहार हुनु यो एउटा जनप्रतिनिधिको मनोबल गिराउने तरिकाको एउटा यो व्यवहार र त्यो एउटा षड्यन्त्र हो र जनप्रतिनिधिलाई कमजोर पार्न खोजिएको एउटा सुनियोजित क्रियाकलाप हो भन्ने अर्थमा हामीले बुझेका छौँ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
मैले तपाईँलाई अब यो क्राउडमा एउटा प्रश्न सोध्न चाहेँ। कुनै पनि घटना भयो भने घटना घटाउने दोषीलाई हामी कारवाही गर्छौँ भनेर सम्बन्धित निकायले भनिरहेको हुन्छ, तर त्योभन्दा पहिला दोषी कसरी पत्ता लगाउने, त्यसको लागि प्रक्रियाहरू तपाईँले के गरिरहनु भएको छ, संयन्त्र कसरी अप्नाइरहनु भएको छ, त्यो चाहिँ कसैले पनि भन्दैन। तपाईँ भनिदिनुहोस् त, माननीय भएको नाताले दोषीलाई पत्ता लगाउने त्यो प्रक्रिया के भइरहेछ? किनभने उहाँ त अनकन्सियस हुनुहुन्छ होइन?
अब त्यो सन्दर्भमा अब केही अब त्यो घटनाको 2-4 मिनट अगाडि पछाडि त्यहाँका स्थानीयहरूसँग पनि जम्का भेट भएको भन्ने कुरो छ दोषीसँग। र एउटा त्यो घटनामा प्रयोग भएको जुन मोटरसाइकल छ त्यहाँ त्यो इलाका प्रहरी कार्यालय सुखडलेको नियन्त्रणमा रहेको अवस्था छ। र अब केही अब र दोषीको केही सामान्य सूचना हामीले केही न केही सङ्केत छ भन्ने कुरा छ। अब त्यो कति हदसम्म साँचो हो र अब प्रहरी अनुसन्धानले त्यसलाई कसरी अगाडि बढाउँछ, हामी चाँडोभन्दा चाँडो दोषीलाई समातेर कारबाही हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ र त्यो अपिल गर्छु र त्यसका लागि हामी प्रहरी प्रशासनलाई निर्देशन पनि भइरहेको अवस्था छ, भइरहेको छ।
अनुसन्धान भइरहेको छ। तपाईँहरू कैलालीबाट कतिजना आउनुभयो जनप्रतिनिधिहरू?
र अहिले त कैलालीका सबै अब प्रदेश र प्रतिनिधि सभाका सबै मान्य सांसदहरू सबै हामी एउटै प्लेनमा होइन कि हामी त एउटा राष्ट्रपतिको अब निर्वाचनका लागि एक दुई दिन अगाडि
एउटै प्लेनमा आउनु भएको हो? यहाँ सांसद यहाँ चलिरहेको छ संसद अहिले, त्यही बेलामा यहाँ भएर
अब केहीको अब प्रदेशका मान्य सांसदहरू हामी राष्ट्रपति चुनावको एउटा सिलसिलामा आएको अवस्था हो र प्रतिनिधि सभाका सांसदहरू त उहाँको त एउटा संसद चलिरहेको अवस्थाले पनि अब लगभग सम्पूर्ण देशभरिकै प्रदेश र प्रतिनिधि सभाका राष्ट्रिय सभाका सम्पूर्ण सांसदहरू अहिले काठमाडौँमा रहेको अवस्था छ।
त्यो भएर पनि तपाईँहरूलाई सजिलो भयो यहाँ आउन, एकदमै सहजै भयो।
सजिलो भएर हामी अब सबै
म एउटा कुरा सोधिन चाहेँ, यहाँनिर जानकारी गराउन चाहेँ दर्शकहरूको लागि पनि, स्वयं मेरो लागि पनि। पीडितको परिवारहरूले तपाईँलाई चाहिँ सम्पर्क गरेर केही भनेका छन्?
अब पीडित परिवारको तर्फबाट अहिलेसम्म त्यस्तो प्रत्यक्ष टेलिफोन भएको छैन, तर त्यहाँको सङ्गठन कमिटीका साथीहरूसँग र त्यहाँका अब साथीभाइहरूसँग हिजो घटनाको लगत्तै 5 मिनटपछि हाम्रो प्रत्यक्ष सम्पर्क भइरहेछ र त्यो घटनाका सन्दर्भमा के कसरी अगाडि प्रक्रिया बढाउने, त्यहाँको सुरक्षा निकाय लगायत हाम्रो तर्फबाट अथवा प्रदेश सरकारका तर्फबाट त्यहाँका मन्त्री सम्बन्धित मन्त्रीज्यूहरूबाट अब केन्द्र सरकारका रक्षा मन्त्री लगायत गृहमन्त्रीसँग पनि एक खालको यो सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले भर्खरै हेर्नुभयो कैलालीका मेयर ममता चौधरीका विषयमा आफ्ना विचारहरू व्यक्त गरेका केही जनप्रतिनिधिहरू, सांसद, त्यसै गरी शुभचिन्तक। हामी यदि सम्भव भएसम्म, डाक्टरले हामीलाई त्यो अनुमति दिएसम्म, अस्पताल प्रशासनले त्यो अनुमति दिएसम्म ममतालाई कहाँ राखिएको छ, कुन वार्डमा राखिएको छ, हामी त्यो तपाईँलाई देखाउनतिर लानेछौँ र सम्भव भएसम्म हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ।